नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
उपनिर्वाचनको परिणामबाट नेकपा माओवादी केन्द्र उत्साहित, आगामी आम निर्वाचनमा एक्लै चुनाव लड्ने आधार तयार भएको ठहर।
ऋण लिने गरी चीनसँग कुनै पनि सम्झौता नभएको प्रधानमन्त्री ओलीको भनाई। नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको जिकिर।
डेडिकेटेड तथा ट्रंकलाइन विद्युतको बक्यौता उठाएरै छाड्ने अर्थमन्त्री पौडेलको भनाई, प्राधिकरणले बिल दिनुपर्ने तर्क, सरकारलाई चूनौति दिने प्रवृत्ति उचित नभएको टिप्पणी।
सुडानको डार्फर राज्यको एल फशर क्षेत्रमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्सद्वारा आक्रमण, 20 नागरिकको मृत्यु, 20 भन्दा बढी घाइते।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास पराजित। अब समाचार विस्तारमा। भर्खरै मात्र उपनिर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचनको परिणामबारे राजनीतिक दल र तिनका नेताहरूका आफ्नै विश्लेषणहरू सार्वजनिक भएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि आफ्नो विश्लेषण सार्वजनिक गरेको छ। स्थानीय तहको उपनिर्वाचनको परिणामबाट उत्साहित बनेको पार्टीको ठहर छ। उपनिर्वाचनको परिणामका कारण आगामी आम निर्वाचनमा एक्लै चुनाव लड्ने आधार तयार भएको पनि नेकपा माओवादी केन्द्रले जनाएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले एकताबद्ध भएर उपनिर्वाचनमा होमिएका कारण सकारात्मक र उत्साहजनक परिणाम आएको निष्कर्ष निकालेको छ। उपनिर्वाचनको परिणामबाट उत्साहित बनेको नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा पार्टीको आफ्नै एजेन्डा र पहिचानसहित एक्लै चुनाव लड्ने आधार तयार भएको ठहर गरेको छ। बृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। आगामी 27 गते स्थायी कमिटिको बैठक बस्ने र उपनिर्वाचनका बारेमा समीक्षा गर्ने उनले बताए।
बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ। 27 गते स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठक बस्दैछ र अब प्रदेश, जिल्ला प्रदेशहरूबाट पनि समीक्षाहरू आउँदैछन्। प्रारम्भिक समीक्षामा धेरै उत्साहवर्धक, धेरै महत्त्वपूर्ण आधारहरू थपिएका छन्।
बैठकले पालिका सम्मेलन र पालिका स्तरका खबरदारी सभालाई प्रभावकारी बनाउने र केन्द्रीय नेताहरू सहभागी हुने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिए। त्यस्तै बैठकले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको र सेवा प्रवाह र सुशासनको पक्षमा कमजोर प्रस्तुति देखिएको निष्कर्ष पनि निकालेको छ। प्रवक्ता सापकोटाले विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको र भ्रष्टाचारीका साथै बिचौलियालाई जोगाउने प्रयास भएको उल्लेख गरे।
वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ।
प्रवक्ता सापकोटाले स्थायी समिति र केन्द्रीय समिति बैठकमा विस्तृत रूपमा छलफल गरेर थप रणनीतिका साथ अघि बढ्ने उल्लेख गरे। उनले सरकार भत्काउने खेलमा माओवादी नलाग्ने स्पष्ट पारे। माओवादी बैठकले मङ्सिर 23 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हालका लागि स्थगित गर्ने निर्णय गरेको छ।
प्रमुख प्रतिपक्षको सीटमा पुगेको नेकपा माओवादी केन्द्र स्थानीय तहको उपचुनावमा कंग्रेस र एमाले जितेको क्षेत्रमा समेत जित निकालेर दोस्रो बनेपछि उत्साहित बनेको छ।
स्थानीय तहका 44 रिक्त पदका लागि भएको उपचुनावमा माओवादीले गत 2079मा जितेको 8 स्थानमा चुनाव भएको थियो। उपचुनावमा 3 स्थान थपेर 11 स्थानमा जित निकालेसँगै हर्षित बनेका माओवादीले 84मा एक्लै प्रतिस्पर्धा गर्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। साथै छरिएर रहेका माओवादी घटकहरूलाई समेट्दै माओवादी केन्द्र 84मा निर्णायक शक्ति बन्ने दाउमा छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षको सिटमा पुगेको नेकपा माओवादी केन्द्र स्थानीय तहको उपचुनावमा काङ्ग्रेस र एमाले जितेको क्षेत्रमा समेत जित निकालेर दोस्रो बनेपछि उत्साहित बनेको छ। स्थानीय तहका 44 रिक्त पदका लागि भएको उपचुनावमा माओवादीले गत 79को स्थानीय तहको निर्वाचनमा जितेको 7 स्थानमा चुनाव भएको थियो। उपचुनावमा 3 स्थान थपेर 11 स्थानमा जित निकालेसँगै हर्षित बनेका माओवादी नेताहरू अब 64कै नतिजा दोहोरिने बताइरहेका छन्। निर्वाचनमा दोस्रो बनेको माओवादीले 1 पालिका अध्यक्ष, 3 उपाध्यक्ष र 6 वडाध्यक्ष पद जितेको छ। थप 1 वडामा निर्विरोध भएको माओवादीले 7 वडामा प्रतिनिधित्व गरेको छ। उपनिर्वाचनको परिणामले फुर्किएको माओवादीले आगामी 84मा एक्लै प्रतिस्पर्धा गर्ने आधार तयार गरेको निष्कर्ष समेत निकालेको छ।
म बाटो लागि नै सके। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाईँ लड्छौँ भनेर अगाडि बढेको।
उपनिर्वाचनमा काङ्ग्रेस पहिलो हुँदा माओवादीले एमालेलाई तेस्रो स्थानमा खुम्च्याएर आफू दोस्रो भएको हो। विपक्षी किताबमा पुगेको माओवादी अहिले संगठन सुदृढीकरणको अभियानमा छ। माओवादी 84मा एक्लै चुनाव लडेर निर्णायक शक्ति केन्द्र बन्ने लक्ष्यमा छ। त्यसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल छरिएर रहेका माओवादी घटकहरूलाई समेत एकीकृत गरेर पार्टी बलियो बनाउने रणनीतिमा छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेसपा साथै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन समेतलाई पार्टीमा फर्काउने तयारीमा अध्यक्ष दाहाल छन्। पूर्व उपराष्ट्रपति पुनलाई पुनः उपाध्यक्ष पदमा पार्टीमा फर्काउने साथै लुम्बिनी प्रदेशका पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई पनि उपाध्यक्ष बनाएर पार्टीमा फर्काउने पार्टीको तयारी छ। त्यसो त पूर्व उपराष्ट्रपति पुन आफैले समेत व्यवस्थाको रक्षाका लागि आफू फेरि रातो मान्छे बनेर उभिन तयार रहेको बताएका छन्।
भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँबायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्। त्यो समाजवादी अभियानमा हामी सबै हिजो गणतन्त्रमा प्राप्ति गर्नको लागि हामी जे जति योद्धाहरू हामी लड्यौँ, आफ्नो ठाउँबाट कोही सांस्कृतिक मोर्चाबाट लड्यौँ, कोही जनमुक्ति सेना भएर लड्यौँ, कोही के भएर लड्यौँ, कोही के भएर लड्यौँ। भोलिका दिन समाजवाद निर्माणको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गरौँ।
64को निर्वाचनपछि क्रमशः खस्किँदै गएको नेकपा माओवादी केन्द्र अहिले प्रतिनिधि सभामा जम्मा 32 सिटसहित तेस्रो दलका रूपमा खुम्चिन बाध्य छ। जनतामाझ बिस्तारै साख गुमाउँदै गएको माओवादी आगामी 84को आम निर्वाचनमा फेरि 64कै नतिजा दोहोऱ्याउने उद्देश्यमा छ। तर माओवादी केन्द्रसहित पुराना राजनैतिक दलहरूप्रति जनताको बढ्दै गएको वितृष्णाका कारण माओवादीलाई फेरि 64कै विरासत फर्काउन सजिलो भने छैन।
आइतबार सम्पन्न भएको उपनिर्वाचनको मत परिणामले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धक्का दिएको छ। 44 रिक्त स्थानमध्ये 32 ठाउँमा उम्मेदवारी दिएको राप्रपाले केही स्थान जित्ने र जित्न नसकेका स्थानहरूमा सम्मानजनक प्रतिस्पर्धा गर्ने तयारी गरेको थियो। तर उम्मेदवारी दिएको एक ठाउँमा पनि विजय प्राप्त गर्न नसकेको राप्रपाको उम्मेदवारी दिएका सबै ठाउँमा जमानत जफत भएको छ। शक्ति बाँडफाँडको विषयलाई लिएर अध्यक्ष र महामन्त्री बीचको कलह चलिरहेका बेला उपनिर्वाचनको परिणामले उनीहरूको कलह सतहमा पुग्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
मङ्सिर 16 गते सम्पन्न भएको उपनिर्वाचनले संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धक्का दिएको छ। प्रतिनिधि सभामा 14 सिट भएको राप्रपाले मौका मिले 84 सालको निर्वाचन अघि नै देशको नेतृत्व गर्ने सम्मको सपना देखेको थियो। तर गत हप्ता मात्रै सम्पन्न भएको उपनिर्वाचनले भने राप्रपाको यस्तै अवस्था रहे उसले देशको नेतृत्व गर्ने होइन, आगामी निर्वाचनदेखि उसको सबै जनमत खोसिने जोखिम बढेको देखाएको छ। 44 रिक्त स्थानमध्ये 32 स्थानमा उम्मेदवारी दिएको राप्रपाले एक स्थान पनि जित्न सकेन। अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृह जिल्ला झापाको कन्काई नगरपालिका वार्ड नम्बर 6 मा भएको उपनिर्वाचनमा राप्रपाका उम्मेद्वार नारायण प्रसाद सिटौलाले जम्मा 26 मत प्राप्त गरे।
किर्तिपुर नगरपालिका, काठमाडौँ महानगरपालिका 16, मोरङको ग्रामथान गाउँपालिका, दैलेखको महाबु गाउँपालिका लगायत धेरै मतदाता भएका ठाउँमा राप्रपा ठूला दलहरूसँग प्रतिस्पर्धामा आउन सक्ने अनुमान थियो। तर त्यसका बावजुद राप्रपाले राम्रो गर्न सक्ने अनुमान गरिएका कुनै पनि स्थानमा उसले 10% मत पनि कटाउन सकेन। धेरै मतदाता भएका ठाउँमा 1000 मत पनि कटाउन नसकेको राप्रपाका उम्मेद्वारहरू अधिकांश ठाउँमा 50 भन्दा कम मतमा सीमित भएका छन्। मोलुङ गाउँपालिका 5मा राप्रपाका उम्मेद्वार चन्द्रमणि दाहालले जम्मा 3 मत प्राप्त गरे। रौतहटको गढीमाई नगरपालिका 8मा राप्रपाका उम्मेद्वार रामबालक शाहले 4 मत पाउँदा सप्तरीको डाकेश्वरीमा राप्रपाका उम्मेद्वार रामकुमार यादवलाई जम्मा 6 जनाले मतदान गरे। जाजरकोटको कुसे गाउँपालिका 7मा 8 जना मतदाताले मात्रै हलो चिन्हमा मतदान गरेका थिए। महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा राप्रपाका उम्मेद्वार मोहम्मद मनान खानले जम्मा 2 मत प्राप्त गरेका थिए। गुल्मीको मुसिकोट नगरपालिका 1मा राप्रपालाई जम्मा 5 मत प्राप्त भएको थियो। गत साताको मत परिणामलाई हेर्दा राप्रपाका उम्मेद्वारलाई उनीहरूकै परिवार र पार्टीका सङ्गठित सदस्यले समेत भोट नदिएको स्पष्ट देखिएको छ। निर्वाचन आयोगका अनुसार आइतबारको उपनिर्वाचनमा 2,26,799 मतदाता थिए। त्यसमध्ये 62% हाराहारी मतदाताले मतदानमा भाग लिएको आयोगले जनाएको छ। अर्थात् यसपालिको उपनिर्वाचनमा 1,40,000 भन्दा बढी मतदाताले मतदान गरेका थिए। तर 32 स्थानमा उम्मेदवारी दिएको राप्रपाले देशभरबाट मुस्किलले 4,000 मत मात्रै प्राप्त गरेको छ। अर्थात् राप्रपाले उपनिर्वाचनमा जम्मा 2.8 मत पाएको छ। 3 वर्षसम्म राप्रपाले आफ्नो रणनीति परिवर्तन गर्न सकेन र यस्तै अवस्था रहिरहे ऊ राष्ट्रिय दल बन्नबाट समेत रोकिने सङ्केत देखिएको छ। राप्रपाले चुनावी परिणाम अपेक्षित नआएको प्रारम्भिक प्रतिक्रिया दिए पनि निर्वाचनको निष्कर्ष भने अझै निकालेको छैन। 84 सालको संसदीय निर्वाचनमा थप शक्ति बढाउने रणनीतिसहित राप्रपाले अहिलेको उपनिर्वाचनलाई निकै महत्त्व दिएको थियो। राप्रपाले उपनिर्वाचन हुने स्थानीय तहमा केन्द्रीय नेताहरूलाई कमान्डर बनाएर खटाएको थियो। तर त्यति हुँदाहुँदै पनि सन्तोषजनक मत पाउन नसकेपछि राप्रपा भित्रको आरोप प्रत्यारोपले प्रश्रय पाएको छ। पछिल्लो समय पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनको बढ्दै गएको एकाधिकारले पार्टी यो अवस्थामा आएको निष्कर्ष धेरै नेता कार्यकर्ताहरूले निकालेका छन्। राजासहितको हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा बोकेको राप्रपाले गणतन्त्रका हिमायती पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सामेल हुनु नै पार्टीका लागि ठूलो क्षति भएको बहस राप्रपा विरुद्धमा सुरु भएको छ। राजेन्द्र लिङ्गदेन पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सामेल नभएको भए, बागमती र कोशी प्रदेशमा सभामुख नलिएको भए तथा बारम्बार केपी ओलीसँग उठबस नगरेको भए अहिलेको भन्दा राम्रो नतिजा आउने राप्रपाको अर्को समूहको मत छ। वरिष्ठ नेता प्रकाशचन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरूले पार्टीभित्र अध्यक्षले विधि र पद्धति मिच्दा यो अवस्था आएको भन्दै उनीहरूले राजेन्द्र लिङ्गदेनलाई नैतिकताको जिम्मेवारी लिन अनौपचारिक माध्यमबाट आह्वान गरेका छन्। शक्ति बाँडफाँडको विषयलाई लिएर अध्यक्ष र महामन्त्रीको कलह चलिरहेका बेला उपनिर्वाचनको परिणामले राप्रपा भित्रको विवादलाई थप उत्कर्षमा पुर्याउने देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा ऋण लिने गरी कुनै पनि सम्झौता नभएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमण सम्पन्न गरी बिहिबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन विमानस्थलका अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले ऋणको विषयमा कुनै छलफल नभएको र त्यस्तो कुनै सहमति र सम्झौता समेत नभएको बताउनु भएको हो। उहाँले चीनसँग ऋण लिन लाग्यो भन्दै भ्रम छर्ने काम भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणको सुरुवात चीनबाट सुरु भए पनि छिट्टै भारत भ्रमणमा जाने समेत बताउनुभयो। त्यस्तै उहाँले अबको 18 महिनासम्म आफू प्रधानमन्त्री रहने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याउनुभयो। चीन भ्रमण सफल भएको र नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको उहाँले बताउनुभयो।
आम सबैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ। ऋण सम्बन्धी कुनै कुरा पनि चलेन। मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा।
प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपाल र चीनबीच belt and road initiative BRI सहकार्यको फ्रेमवर्क सहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालले चीनको महत्वाकांक्षी belt and road initiative BRI अन्तर्गत सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरेको घटनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापक चर्चा पाएको छ। लामो समयसम्मको कूटनीतिक वार्ता र विचार विमर्शपछि सम्पन्न यस सम्झौताले नेपाल चीन सम्बन्धको नयाँ आयाम तय गरेको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालले चीनको महत्वाकांक्षी belt and road initiative BRI अन्तर्गत सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरेको घटनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापक चर्चा पाएको छ। लामो समयसम्मको कूटनीतिक वार्ता र विचार विमर्शपछि सम्पन्न यस सम्झौताले नेपाल चीन सम्बन्धको नयाँ आयाम तय गरेको छ। तर यससँगै यसको प्रभाव र औचित्यमाथि विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। नेपालले बीआरआई सहकार्य अन्तर्गत सहयोग पाउनका लागि सहमति गरे पनि यसको स्वरूप र कार्यान्वयन मोडालिटीमा निकै गहिरो छलफल भएको थियो। नेपालले चिनिया पक्षबाट ऋणको सट्टा अनुदानमा जोड दिएको थियो, जसलाई चिनिया पक्षले आरम्भमा अस्वीकार गर्दै असिस्टेन्स फाइनान्सिङ मोडललाई प्राथमिकता दिएको थियो। अन्तत दुवै पक्षले संशोधित मस्यौदामा सहमति जनाए। प्रधानमन्त्री ओलीले बीआरआई सहकार्यलाई नेपालको विकासका लागि ऐतिहासिक अवसरका रूपमा व्याख्या गर्दै चीनसँगको आर्थिक सहकार्यलाई अझ सुदृढ बनाउने लक्ष्य राखेका छन्। साथै चीनको अनुदान वा सहुलियतपूर्ण ऋण मार्फत पूर्वाधार विकास गर्ने प्रयासमा सरकार केन्द्रित रहेको छ। नेपालको बीआरआईमा सहभागितालाई भारतीय मिडिया र विश्लेषकहरूले गम्भीर रूपमा टिप्पणी गरेका छन्। उनीहरूको दावी छ कि नेपालले चीनसँगको सहकार्य मार्फत भारतको प्रभावलाई कमजोर पार्ने रणनीति अपनाइरहेको छ। टाइम्स अफ इन्डिया र एनडीटीभी लगायतका सञ्चार माध्यमले नेपाललाई चीनको ऋणको पासोमा पार्ने जोखिमतर्फ इङ्गित गरेका छन्। बीआरआई अन्तर्गत धेरै देशहरूले अत्याधिक ऋण लिएको अनुभवले पनि नेपालभित्र चिन्ता पैदा गरेको छ। यस्तो अवस्थामा नेपालले सहुलियतपूर्ण सहकार्यको सुनिश्चितता नगर्ने हो भने दीर्घकालीन वित्तीय बोझको सामना गर्नुपर्ने जोखिम देखिन्छ। नेपाल चीन सहकार्यले नेपालको ऊर्जा, पूर्वाधार, व्यापार र पर्यटन क्षेत्रमा नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ। विशेषतः चीनसँगको रेल सम्पर्क, जलविद्युत परियोजनाहरू र सीमा क्षेत्रमा पूर्वाधार विकासले नेपालको समग्र आर्थिक परिदृश्यमा सकारात्मक प्रभाव पार्न सक्छ। तर यसलाई प्रभावकारी बनाउन नेपालले परियोजनाहरूको प्राथमिकता निर्धारण, वित्तीय पारदर्शिता र कूटनीतिक सन्तुलनमा ध्यान दिनुपर्छ। बीआरआई अन्तर्गतको सहकार्यले नेपाली अर्थतन्त्रलाई स्वावलम्बी बनाउनका साथै अन्तर्राष्ट्रिय व्यापारमा विविधता ल्याउन सहयोग पुर्याउँछ। प्रधानमन्त्री ओलीको चीन भ्रमणले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर मार्फत नेपाल चीन सम्बन्धमा नयाँ अध्याय सुरु गरेको छ। यो सहकार्यको दीर्घकालीन सफलता भने योजना कार्यान्वयनको प्रभावकारिता, पारदर्शिता र नेपालले आफ्नो हितको पक्षमा रणनीतिक लाभ उठाउन सक्ने क्षमतामा निर्भर रहनेछ। तर क्षेत्रीय राजनीति र नेपालको आन्तरिक आर्थिक व्यवस्थापनका मुद्दाहरूले यस सम्झौताका प्रभावहरूलाई थप गम्भीर ढङ्गले मनन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डेडिकेटेड तथा ट्रंकलाइन विद्युतको बक्यौता उठाएरै छाड्ने अर्थमन्त्री पौडेलको भनाई, प्राधिकरणले बिल दिनुपर्ने तर्क, सरकारलाई चुनौती दिने प्रवृत्ति उचित नभएको टिप्पणी। सिन्धुलीको कमलामाई 4मा निर्मित जुनार शीत भण्डारण र जुस उद्योग प्रयोगविहीन, स्वामित्व ग्रहणमा कुरा नमिल्दा समस्या उत्पन्न। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत उपयोग गरेका उद्योगहरूसँग बक्यौता असुल गरेरै छाड्ने बताउनु भएको छ। बुटवलमा बिहिबार आयोजित नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं केन्द्रीय सभालाई सम्बोधन गर्दै पौडेलले विद्युत महसुल बिलको आधारमा डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत उपयोग गरेका उद्योगसँग बक्यौता असुल गरेरै छाड्ने बताउनु भएको हो। विद्युत प्राधिकरणले पनि उद्योगीहरूको उपयोग गरेको विद्युतको बिल उपलब्ध गराउन सक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद छिट्टै समाधान हुने धारणा पनि राख्नुभयो। पौडेलले सरकारलाई नटेर्ने र चुनौती दिन खोज्ने प्रवृत्ति उचित नभएको भन्दै यस्ता प्रवृत्ति सहज ढंगले अन्त्य होस् भन्ने सरकारले चाहेको उल्लेख गर्नुभयो।
आकर्षक हुँदैन तबसम्म हामीले त्यहाँभित्र काम गर्ने कर्मचारी साथीहरूको वृत्ति विकास, व्यक्तित्व विकास, सुविधा विस्तार जस्ता चिजहरू अपेक्षाअनुरूप हुन सक्दैन। त्यस कारणले पहिलो काम विद्युत प्राधिकरणलाई सबै हिसाबले सक्षम तुल्याउने हो भन्ने म यहाँसँग राख्न चाहन्छु। यो ट्रङ्क लाइन, डेडिकेटेड लाइनसँग गाँसिएर जे समस्या सिर्जना भएको छ, यो समस्याको समाधान सरकारले खोज्छ। सरकारको स्पष्ट दृष्टिकोण छ, जसले जति विद्युत उपभोग गरेका हुन् उनीहरूले बिल बमोजिमको महसुल भुक्तानी गर्नै पर्छ।
उहाँले विद्युत प्राधिकरण आफै सबल र सक्षम नहुँदासम्म काम गर्ने कर्मचारीहरू सबल हुन नसक्ने पनि बताउनुभयो। पौडेलले कर्मचारीहरूको 52 महिनादेखि रोकिएको बीमा र सेवा सुविधाका बारेमा सरकारले छलफलबाट समाधान निकाल्ने प्रतिबद्धता पनि जनाउनुभयो। 2042 सालमा स्थापना भएको नेपाल विद्युत प्राधिकरण 39 वर्षदेखि स्वायत्त संस्थाका रूपमा काम गरिरहेको छ। तर विद्युत प्राधिकरणमा ऊर्जा तथा जलस्रोत मन्त्रालयले मंगलबार मध्यराती मन्त्रीको कार्यकक्ष स्थापना गरेपछि प्राधिकरणभित्रको राजनीति छताछुल्ल भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँ नभएको मौका छोपेर प्राधिकरणमा मन्त्रीको कार्यालय स्थापना गरिनुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग बढ्दो मतभेदका बीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष स्थापना गरेका छन्। 39 वर्षदेखि स्वायत्त संस्थाका रूपमा काम गर्दै आएको प्राधिकरणमा पछिल्लो समय एकपछि अर्को गर्दै राजनैतिक हस्तक्षेप हुँदै आएकोमा मंगलबार मध्यराति ऊर्जा मन्त्रालयले मन्त्रीको कार्यकक्ष स्थापना गरेपछि प्राधिकरणमा हुने गरेको राजनीति छताछुल्ल भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माथिल्लो तामाकोशी आयोजना मर्मतका लागि दोलखा पुगेका बेला प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्का आएर बसेपछि अनेक टिप्पणी भइरहेको छ। यद्यपि आफ्नो मन्त्रालय मातहतको संस्था भएकाले प्राधिकरणका कर्मचारीहरूलाई सहजीकरण गरिदिन मन्त्रालयले रत्नपार्कमा मन्त्रीको कार्यालय स्थापना गरिदिएको दीपक खड्काले बताएका छन्। ऊर्जा मन्त्रीको कार्यालय विद्युत प्राधिकरणमा स्थापना भएपछि यहाँका कर्मचारीहरूलाई मन्त्रीसँग समन्वय गर्न सहज हुने दीपक खड्काको भनाइ छ। मन्त्री खड्काले आफू हप्ताको एकपटक प्राधिकरणको कार्यालयमा आउने र कर्मचारीहरूलाई सहजीकरण गर्ने बताएको भए पनि प्राधिकरणको कार्यकारी निर्देशक नभएको मौका छोपेर रातारात कार्यालय स्थापना गरेर उनले कस्तो सहजीकरण गर्न खोजेका हुन् भन्ने प्रश्न यत्रतत्र उठेको छ। दीपक खड्काले जस्तोसुकै प्रष्टीकरण दिए पनि उनी कुलमान घिसिङलाई दबावमा राख्न प्राधिकरणमा सरेको धेरैको बुझाइ छ। 2072 साल माघदेखि 2075 साल वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरी महसुल नतिरेका उद्योगीको बक्यौता कसरी उठाउने भन्नेमा मन्त्रालय र प्राधिकरणबीच दूरी बढेका बेला दीपक खड्काले मन्त्रालय छोडेर प्राधिकरणमा अड्डा जमाउनुलाई प्रतिपक्षी दलका नेताहरूले समेत आपत्ति जनाएका छन्।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईँहरूले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ।
नेपाल विद्युत प्राधिकरणको भवन यहाँका कर्मचारीहरूका लागि अपुग छ, तर मन्त्रीले आफ्ना लागि सुविधा सम्पन्न कार्यकक्ष बनाएपछि कर्मचारीहरू पनि दीपक खड्कासँग रुष्ट बनेका छन्। प्राधिकरण स्थापनाको 39 वर्षको इतिहासमा यहाँ मन्त्रीको कार्यकक्ष बनेको पहिलो पटक हो। विद्युत प्राधिकरणमा मात्रै होइन, अन्य मन्त्रालयहरूले पनि आफ्ना मातहतका कार्यालयमा गएर मन्त्रीको कार्यकक्ष स्थापना गरेको उदाहरण छैन। तर विद्युत प्राधिकरणसँग दूरी बढेका बेला मन्त्रालयले सम्मेलन गर्नुपर्ने ठाउँमा उल्टै प्राधिकरणमा गएर मन्त्रीको कार्यकक्ष स्थापना गरिनुलाई भने मन्त्रालयले प्राधिकरणलाई दबावमा राख्न खोजेको रूपमा हेरिएको छ।
चरम लोडसेडिङका बेला व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेको बक्यौता जसरी पनि उठाउने पक्षमा प्राधिकरण छ। महसुल तिर्न नमान्ने उद्योगीहरूको लाइन काट्ने, राष्ट्र बैंक मार्फत ती उद्योगीहरूको बैंक खाता बन्द गराउने लगायतका वैकल्पिक उपाय प्राधिकरणले अपनाउँदै आएको छ। तर सरकारले भने समितिमाथि समिति बनाएर उद्योगीहरूलाई सहज बनाइरहेको छ।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङले नागरिकले मागेको सूचना नदिने संस्थालाई कारवाही गरिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा गुरुङले नागरिकले मागेको सूचना उपलब्ध गराउनु सबैको नैतिक दायित्व भएको भन्दै सूचना नदिने संस्थालाई कारवाही गरिएको बताउनु भएको हो। सूचना अधिकारी तोक्ने दायित्व सार्वजनिक निकायको भएकाले सूचना अधिकारी नतोकेको आधारमा कारवाही गर्न भने आयोगले नमिल्ने उहाँले बताउनुभयो। उहाँले सबै निकायलाई तोकिएको समयमा सूचना सार्वजनिक गर्न निर्देशन दिएको जानकारी दिनुभयो।
मुनासिब कारण बिना सूचना नदिएको वा दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको देखिएमा भनेपछि यो लुकाएको नलुकाएको भन्ने त्यो त्यसरी चाहिँ त्यो शब्दको खेल खेल्ने मान्छेले खेल्दैमा झुकिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो स्वाभाविक रूपमा सूचना नदिएको कारणबाट हामीले चाहिँ कारवाही गरेको, नत्र भने हामीले कारवाही गर्ने त्यो हामी पनि कानुनभन्दा बाहिर होइनौँ। राष्ट्रिय सूचना आयोग भनेको पनि यो संविधान, यो कानुन त्योभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन। र हामीले गरेको कारवाही त उच्च अदालतले चाहिँ सदरै गरिसकेको छ। सदर गरेर पनि अझ अब सर्वोच्च जाने बाटो त अब कानुनी रूपमा सबैलाई अधिकार हुन्छ, तर मलाई त जहाँसम्म लाग्छ त्यो जुनसुकै अदालत पुगे पनि त्यो सदर हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसमा।
बैठकले सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था अनुसार सूचना अधिकारी तोक्ने र कानून बमोजिम माग भएका सूचना उपलब्ध गराउने सम्बन्धमा अनुगमन गर्न सबै सार्वजनिक निकायहरूलाई निर्देशन दिएको छ भने सूचना उपलब्ध गराउने दायित्वलाई थप जिम्मेवार बनाउन सूचना आयोगले कार्य योजना बनाई कार्य गर्न पनि निर्देशन दिएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 4 डोभान्टारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन भएको छ। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यसपछि भण्डारणको काम नगरिँदा र बनेको जुस उद्योग सञ्चालनमा नल्याउँदा दुवै भवन प्रयोगविहीन बनेका हुन्। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। सिन्धुलीमा 1 करोड रुपियाँको लगानीमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग अलपत्र छन्। नेपाल स्थित जापानी राजदूतावासको 60 लाख अनुदान र बाँकी नेपालका सरकारी निजी क्षेत्रसँगै समुदायको समेत लगानी गरी 1 करोडमा निर्माण गरिएको भण्डारण भवन र त्यसपछि बनाइएको जुस उद्योग भवन सञ्चालनमा ल्याउन नसक्दा हाल अलपत्र बनेका हुन्। जापानी दूतावासको अनुदानसँगै तत्कालीन समयका जिल्ला विकास समिति, गाउँ विकास समिति, कमलामाई नगरपालिका र जुनार उत्पादक किसानबाट रकम जुटाई 2066 सालमा शीत भण्डारण भवन बनाइएको थियो। स्थानीय जानकारवालाका अनुसार जुनारको राजधानीका रूपमा लिएको सिन्धुलीको जुनार उत्पादन, गुणस्तर र किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ जुनार शीत भण्डारण भवनको निर्माण गरिएको थियो। निर्माण सम्पन्न भई अलपत्र बनेको 14 वर्ष भइसक्दा पनि राज्यका तिनै तहका सरकारले सञ्चालनमा ल्याउन नसक्दा सहयोग गर्ने मित्र राष्ट्रबाट अन्य विकासका कामका लागि सहयोग नहुने वातावरण बन्ने अवस्था आएको उनीहरूको भनाइ छ।
मित्र राष्ट्रले दिएको बजेटको यस्तो दुरुपयोग हुँदा भोलि दाता, हाम्रो देशको सबैभन्दा ठुलो दाता मित्र राष्ट्र भनेको चाहिँ जापान हो। जापान सरकारले दिएको चाहिँ बजेटको यस्तो दुरुपयोग, यस्तो सदरमुकामको मुटुमा भएको चिजको यस्तो दुरुपयोग हुन्छ भने अरू ठाउँमा भोलि बजेट, विकास बजेटहरू आउन र उनीहरूले अनुदान सहयोग गर्न ती मित्र राष्ट्रहरूलाई पनि दुःख लाग्छ। त्यसैले गर्दा नेपाल सरकार, स्थानीय सरकार र त्यो समितिले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
360 मेट्रिक टन क्षमताको उक्त शीत भण्डारण भवनसँगै जुस उद्योग सञ्चालनका लागि स्थानीय स्तरबाट प्रयास भने भएका छन्। तर मित्र राष्ट्र, सरकार र निजी क्षेत्रको लगानीका कारण स्वामित्व ग्रहणमा कुरा नमिल्दा सञ्चालनमा आउन नसकेको कतिपयले अनुमान गरेका छन्। भवनको रेखदेख गर्ने कर्मचारी रामबहादुर खड्काले पनि भवन सञ्चालनमा ल्याउने जानकारी आफूले पाइरहेको भए पनि जुनार विकास समिति र तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्ष वैद्यबीच आन्तरिक कुरा नमिल्दा सञ्चालन प्रक्रिया अघि बढ्न नसकेको हुन सक्ने अनुमान गरेका छन्।
चलाउनेमा चाहिँ छन्। अब उहाँहरूको चाहिँ भित्री आन्तरिक चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन।
यता स्थानीय सरकारका प्रतिनिधिले भने जुस उद्योग भवन निर्माणमा सरकारी भन्दा पनि निजी क्षेत्रको लगानी बढिरहेकाले सञ्चालनमा ल्याउन समस्या भइरहेको जनाएका छन्। सम्बन्धित वडा कार्यालय अर्थात् कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालले शीत भण्डारणसँगै उद्योग सञ्चालनका लागि प्रयास भए पनि संघीय सरकारको आवश्यक सहयोगको खाँचो रहेको बताएका छन्। उनले संघीय सरकारबाट निजी क्षेत्रको लगानी फिर्ता गरी स्थानीय सरकारलाई सञ्चालनको जिम्मा दिए तत्काल सञ्चालनको काम अघि बढ्ने बताए।
यसलाई सर्वदलीय ढङ्गबाट डेलिगेसन जाने र यसलाई सकिन्छ आगामी वैशाख महिनाबाट सञ्चालन गर्ने दिशामा हामी प्रयत्न छौँ।
लामो समय उक्त भवन प्रयोगविहीन भएपछि जापानी दूतावासले समेत चासो देखाएको सरकारवालाको भनाइ छ। साथै दूतावासको चासोपछि स्थानीय प्रशासनले पनि शीत भण्डारण सञ्चालक समितिसँग सोधपुछ गरे पनि सञ्चालनमा आउने छाटकाट भने अझै नदेखिएको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सहर र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी कार्य चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेपाली वास्तविक समाजको आयोजनामा बिहिबारबाट काठमाडौँमा सुरु आर्कवेल्ड एक्सपोको उद्घाटन गर्दै सिंहले जलवायु परिवर्तनजन्य एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पार्ने गरी विनाशकारी प्रभावहरू बढेर गएको भन्दै सहर र समुदायको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी कार्य चुनौतीपूर्ण रहेको बताउनु भएको हो। अहिलेको निर्माण पद्धतिहरूमा मौलिकताको पक्ष ओझेल पर्दै गएको अवस्थामा आधुनिक विकासमा आधारित निर्माण प्रक्रियालाई नेपालीपन सहितको दिगो बनाउन सही दिशा निर्देश गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा सहरीकरणलाई व्यवस्थापन गर्ने क्रममा सहरमा रोजगारी र सेवा पूर्वाधारको वृद्धि गर्न अहिले भएका प्रयासहरू पर्याप्त नरहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली वास्तुविदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन गरिनुपर्ने नीतिगत र संस्थागत सुधारका लागि सहरी विकास मन्त्रालय तत्पर रहेको धारणा राख्नुभयो।
नेपालमा सहरीकरणलाई व्यवस्थापन गर्ने क्रममा सहरमा रोजगारी सेवा पूर्वाधारको वृद्धि गर्न अहिले भएका प्रयासहरू पर्याप्त छैनन्। योजनाबद्ध सहरी विकास, सहरी विस्तार, भू उपयोग, भौतिक विकासको नियमन र रणनीतिक हिसाबले एकीकृत पूर्वाधारमा लगानी गर्न सकिएन भने यसबाट दीर्घकालमा गम्भीर सामाजिक, आर्थिक र वातावरणीय असरहरू भोग्नुपर्ने देखिन्छ। यो चुनौतीहरूको सामना गर्न नेपाली वस्तुविद र इन्जिनियरिङ समुदायको अहम भूमिका रहेको छ।
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको मौलिक निर्माण पद्धतिको संरक्षण गर्न नसकिएको बताउनुभयो। पछिल्लो चरणमा आधुनिक आर्किटेक्चरको विकास हुँदै गए पनि त्यसले लय समात्न नसकेको महसुस भएको उहाँको भनाइ छ। उहाँले संघीयतापछि तिनै तहको सरकार बने पनि व्यवस्थित ढंगले सहर र बस्ती निर्माण गर्न नसकेको धारणा राख्नुभयो।
यो हिमालको जुन काखमा हामी छौँ, पूर्वी र पश्चिमी सभ्यताको एक प्रकारको दोसाँधको रूपमा नै यो रहेको छ र संसारका मानव जाति र भाषा संस्कृति सबै हाँगाहरू यहाँ छन् र आर्किटेक्चरले अथवा जुन हामीले भवन निर्माणहरू गर्ने गर्छौँ त्यसले त्यो जुन सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसले नेपालको आर्किटेक्चर भनेको चाहिँ यो पूर्व र पश्चिमको पुरानो र नयाँको फ्युजन भएको अत्यन्तै गौरवशाली आर्किटेक्चर पनि, तर दुःखसाथ अहिले हामीले यसको ठिक ढङ्गले संरक्षण गर्न सकिरहेका छैनौँ। हाम्रो डाक्टर प्रोफेसर सुदर्शन राज तिवारी जस्ता व्यक्तित्वले यो विषयमा जुन अध्ययन गर्नुभएको छ, अवश्य नै उहाँले अहिले जुन प्रकाश पार्नुहुनेछ हामी सबै लाभान्वित हुनेछौँ।
काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको आर्कबिल्ड एक्सपो 3 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। सगरमाथा समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि सुडानको डार्फर राज्यको एल फसर क्षेत्रमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्सद्वारा आक्रमण, 20 नागरिकको मृत्यु, 20 भन्दा बढी घाइते। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास पराजित। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा बिहिबारदेखि भैरवामा सुरु नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को उद्घाटन गर्नुहुँदै मन्त्री पौडेलले व्यवसायलाई निराश नहुन आग्रह गर्दै पछिल्लो समय अर्थतन्त्र सुधारको अवस्थामा रहेको बताउनुभयो। वर्तमान सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने उहाँले बताउनुभयो। निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको उहाँको भनाइ थियो। उहाँले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकाले यसको सञ्चालनमा सरकारले विशेष ध्यान दिने उल्लेख गर्नुभयो।
सिद्धार्थनगर कहाँ थियो, आज सिद्धार्थनगर कहाँ आइपुगेको छ? तपाईँले हिजो र आजको तुलना गर्नुहोस्। यो हिजो कहाँ थियो र त्यो ठाउँबाट आज कहाँ आइपुग्यो? हिजोको त्यो ठाउँबाट आजको यो ठाउँमा ल्याइ पुर्याउनका निम्ति हामी राजनीतिक दलका नेताहरूले, यहाँका कार्यकर्ताले, राजनीतिक दलहरूले निर्णायक भूमिका खेलेका छन्। र हामी आज जहाँ आइपुगेको छ सिद्धार्थनगर, यसलाई यही ठाउँमा रोकेर राख्न चाहँदैनौँ। अझ विकसित, अझ समृद्ध, अझ पूर्वाधारयुक्त, अझ धेरै चाहिँ के भनेदेखि संसारभरिका पर्यटकहरूका लागि जाउँ जाउँ लाग्ने त्यो ठाउँमा विकसित गर्ने हो। त्यस रूपमा हामीले यसलाई विकसित गर्छौँ।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले महोत्सवले आर्थिक अवस्थालाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। नवौं लुम्बिनी राष्ट्रिय महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुने बताइएको छ। करिब 10 करोड रुपियाँको कारोबार हुने अपेक्षा गरेको महोत्सवको 2 लाख दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत बिहिबार भएको खेलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खासलाई पराजित गरेको हो। बिहिबारको पहिलो खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गर्यो। 139 रनको मध्यम लक्ष्य जनकपुरले 17.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि लाहिरू मिलन्थाले सर्वाधिक 45 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार गरेको थियो। लगातार 3 खेलमा 6 अङ्कका साथ जनकपुर लिगको शीर्ष स्थानमा छ। पोखराको भने यो लगातार दोस्रो हार हो। त्यस्तै बिहिबारको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खासलाई 73 रनले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 168 रनको मध्यम लक्ष्य पछ्याएको काठमाडौँले 15.5 ओभरमा अल आउट हुँदै 94 रन मात्र जोड्न सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रनको योगफल तयार गर्यो। सुदूरपश्चिम लगातार दोस्रो जितका साथ दोस्रो स्थानमा उक्लिएको छ। पराजित काठमाडौँको 3 खेलबाट 2 अङ्क भएको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार हुने पहिलो खेलमा कर्णाली याक्स र चितवन राइनोस तथा दोस्रो खेल लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीच हुने क्यानले जनाएको छ।
नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिताले युवा पुस्तामा उत्साह थपेको छ। राष्ट्रिय खेलाडीका साथै स्थानीय तथा विदेशी खेलाडी समेत एनपीएलमा सहभागी भएकाले यस खेलले उत्साहित बनाएको हो। मैदानमा दर्शकहरूको उत्साहपूर्ण उपस्थिति मात्र होइन, घर घरमा टेलिभिजन र डिजिटल माध्यमबाट खेल हेर्नेहरूको संख्या पनि उल्लेखनीय छ। क्रिकेटप्रतिको यो उत्साहले नेपाललाई खेलकुदको नयाँ युगतर्फ लैजाने विश्वास गर्न सकिन्छ। साथै यस प्रतियोगिता केवल खेलाडी र दर्शक माझ मात्र सीमित नभई व्यावसायिक र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने महत्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालको क्रिकेट इतिहासमा एकपटक पुनः उत्साह र उमङ्गको रौनक छाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको संस्करण सुरु भएसँगै क्रिकेट जगतमा रौनकता छाएको हो। 8 फ्रेन्चाइज टोलीले यस प्रतियोगितामा सहभागी जनाइरहेका छन्, जसमा खेलाडीहरूलाई लाखौं रुपियाँसम्मको अनुबन्ध गरिएको छ। जसमध्ये भारतका शिखर धवन, न्युजिल्यान्डका Martin Guptill, Jimmy Neesham, Scott Kuggeleijn, इङ्ल्यान्डका रवि बोपारा, अस्ट्रेलियाका बेन कटिङ, वेस्ट इन्डिजका चाडविक वाल्टन जस्ता चर्चित खेलाडी सहभागी भएका छन्। यसले क्रिकेटप्रतिको क्रेज थप बढाएको छ। प्रत्येक खेल हेर्न हजारौं दर्शक भेला भइरहेका छन्। उनीहरू सबै आफ्नो टिमको समर्थनमा हुटिङ गरिरहेका छन्। दर्शकहरू प्रत्येक खेलाडीको चौका र छक्कामा उत्साहित हुँदै मैदान गुन्जयमान बनाइरहँदा मैदानको माहौल नै उत्साहित बनिरहेको छ। भित्र मात्र नभई दर्शकहरूको घुइँचो मैदान बाहिर पनि उत्तिकै देखिन्छ। कति समर्थकहरू मैदान बाहिर त कति रुखमा चढेरै खेल हेरेको दृश्यहरू पनि देखिएको छ। दर्शकहरूको उत्साह र क्रेज देख्दा एनपीएलले विशेष गरी नयाँ पुस्तालाई आकर्षण गरेको देखिन्छ। स्कुल र कलेजका विद्यार्थीहरूदेखि युवा समूहसम्मले क्रिकेटमा आफ्नो रुचि देखाउन थालेका छन्। यसले नेपाली क्रिकेटको दीर्घकालीन भविष्यलाई बलियो बनाउने विश्वास गरिएको छ। त्यसै एनपीएलले युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने प्लेटफर्म समेत प्रदान गरिरहेको छ। यसले आगामी दिनमा नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा अझ सशक्त बनाउने अपेक्षा गरिएको छ। साथै एनपीएल जस्तो प्रतियोगिताले देशलाई खेलकुदको केन्द्रबिन्दुमा ल्याएको छ भने सो खेल हेर्नकै लागि विभिन्न जिल्लाहरूबाट समर्थकहरू त्रिवी मैदान आइपुगिरहेका छन्।
हुने हो भने अब हाम्रो देशमा नि अब एनपिएल सुरु भइसक्यो होइन। पहिला अब अरू अरू देशले गरिरहेको हुन्थ्यो, हाम्रो देशमा हुन्थेन, तैपनि खल्लो लाग्थ्यो अरू देशको हेर्नुपर्ने। हाम्रो देशमा भइरहेछ, एकदमै खुसी लागिरहेछ। अब एनपिएल सुरु भएको छ, भइरहेछ, तर आज चाहिँ सुदूरपश्चिमले अस्ति पनि जितेको हो, अरू गेम पनि सुदूरपश्चिमले जित्छ, तर ट्रफी पनि सुदूरपश्चिमले उठाउँछ भन्छु म त।
एकदमै उत्साहित छु त, हामी जस्तो युवाहरू त एकदमै उत्साहित छौँ, किनभने त्यहाँ अब पढ्ने भएर यहाँ हेर्नको लागि त उता जनकपुरबाट यहाँ काठमाडौँ आएको छु, हेर्न एकदमै उत्साहित छु। एकदमै राम्रो छ, ठिक छ, जति हुनु पर्यो त्यो एकदम राम्रो छ।
धनगढीदेखि क्रिकेट हेर्ने भनेर विशेष आएको। यहाँ आउँदाखेरि मैले इन्डिया पनि क्रिकेट हेरेको थिएँ, शिखर धवनको गेम मैले इन्डिया पाकिस्तान इन्डियाको म्याच पनि हेरेको थिएँ। उहाँहरू उता वानखेडे स्टेडियमदेखि सबै स्टेडियम, धेरै स्टेडियम इन्डिया मैले क्रिकेट हेरेको छु। उहाँहरूलाई हाम्रो देशको यो क्रिकेटमा चासो छ, राम्रो कुरा हो। तर यो ग्राउन्ड देखेर हाम्रो राष्ट्रको बेइज्जत जस्तो लाग्छ। यी देशका राजनेता भनाउँदा मान्छेले कुनै कुना कन्दरामा बजेट नहाल भने हाल्नुपर्छ, यहाँ चाहिँ किन यता नहेरे होला जस्तो लाग्छ, आफैलाई खल्लो लाग्छ।
युवा पुस्ताको सक्रिय सहभागिता र दर्शकहरूको अपार समर्थनले यो लिगलाई नेपाली खेल क्षेत्रमा अद्वितीय उदाहरणको रूपमा स्थापित गरेको छ। यहाँको ऊर्जा र उत्साहले स्पष्ट देखाउँछ कि खेलले नेपाली समाजलाई कसरी एकताबद्ध गरेको छ। अब समय आएको छ यस ऊर्जालाई निरन्तरता दिँदै देशलाई अन्तर्राष्ट्रिय क्रिकेटमा अझ मजबुत रूपमा प्रस्तुत गर्ने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
एनपीएलले नेपाली क्रिकेटमा उत्साह र उमङ्ग थपेको छ। दैनिक खेल हेर्नलाई हजारौं समर्थक त्रिवी क्रिकेट मैदान पुग्ने गरेका छन्। जहाँ कोही क्रिकेट टिकट काटेरै खेल हेर्दै थिए भने कति मैदान बाहिरैबाट खेलाडीलाई समर्थन गर्दै थिए। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले एनपीएल हेर्न त्रिवी क्रिकेट मैदान पुगेका समर्थकहरूलाई सोधेका थियौं। टिकटको व्यवस्थापन तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
गेम राम्रै भइरहेछ, टिकटको व्यवस्था एकदम ठिक छ, राम्रो छ। अब यहाँ चाहिँ कस्तो भने अब दुईवटा तिनवटा जोन रहेछ, भिआइपी रहेछ। भिआइपीको चाहिँ हामीले पाएनौँ, जोनको टिकट पाएको थियौँ, हिजो खल्तीबाट लिएको थियो, त्यसैबाट हेरेको। एकदम धेरै नै उत्साहित, किनभने हाम्रो यो एसोसिएट राष्ट्रहरूको चाहिँ एकदम स्ट्यान्डर्ड धेरै राम्रो लिग हुन्छ कि हाम्रो एसोसिएसनमा नम्बर 1 लिग हाम्रो एनपिएल हुन्छ।
खेल अब मैले हेरिरहेको छु, अब त्यही अहिले भन्न सकिँदैन।
त्यो खेल त अब हेर्नुपर्छ नि, खेलमा जित हार त भइहाल्छ। टिकटको व्यवस्था राम्रै छ, उता हो काउन्टर।
सामानहरू अलि अरू रमाइलो, अरू सिट्स वगेरा राम्रो हुनु पाउँथ्यो। इन्डियाको होस्, अरू ठाउँको होस्, सिट्स वगेरा।
एकदम एकदम। अब हामी पनि सुदूर पश्चिमकै मान्छे, पश्चिमको मान्छे यहाँ अब केही गरौँला, थोरै केही गरौँला भनेर यहाँ बस्न आएको। त्यही पनि क्रिकेटको मायाले गर्दा, यत्रोले गर्दा समर्थन गर्नुको लागि होइन, क्रिकेटको मायाले गर्दा टिममा बिहानै बिहानै आइपुग्यौँ है। त्यही भएर एकदम उत्साहित छु, खुसी लागेको छ। जे होस् टिकट त त्यही अब सुरुको दिन आउँदाखेरि चाहिँ एकदम झुल लागेको थियो, टिकट काटेको थियौँ, फेरि पनि भित्र जानु पाएको थिएनौँ, एकदम नरमाइलो लागेको थियो त्यो दिन। अनि दोस्रो दिन आउँदाखेरि चाहिँ दोस्रो तेस्रो दिन हिजो पनि आएँ, आज पनि आएँ, एकदम मजाले सिट पाइएको छ, टिकट पनि पाइयो भनौँ।
मलाई राम्रो लाग्छ, तर यो अलि व्यवस्था चाहिँ गर्नुपर्ने छ। अलि टिकट भन्दा नि यो बस्ने व्यवस्थाहरू, ग्राउन्ड त अहिले राम्रै बनाएको छ होइन, यो बस्ने व्यवस्थाहरू गऱ्यो भने चाहिँ राम्रो होला। टिकटको राम्रै होला, हामीले अनलाइन गरेर आएको हो। अनलाइन गर्दा पनि फेरि टिकट लिन जानुपर्ने सिस्टम रहेछ यहाँ, त्यो चाहिँ एउटा नराम्रो भयो, अरू त ठिक छ।
टिकट राम्रै थियो। म त एकदम आजकल चाहिँ एकदम फलो गर्ने भएको छु क्रिकेट, त्यही भएर मलाई इन्ट्रेस्टिङ लागिरहेछ एनपिएल पनि, र आशा छ यो अझ राम्रो हुनेछ भन्ने।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
उपनिर्वाचनको परिणामबाट नेकपा माओवादी केन्द्र उत्साहित, आगामी आमनिर्वाचनमा एक्लै चुनाव लड्ने आधार तयार भएको ठहर।
ऋण लिने गरी चीनसँग कुनै पनि सम्झौता नभएको प्रधानमन्त्री ओलीको भनाई। नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको जिकिर।
डेडिकेटेड तथा ट्रंकलाइन विद्युतको बक्यौता उठाएरै छाड्ने अर्थमन्त्री पौडेलको भनाई, प्राधिकरणले बिल दिनुपर्ने तर्क, सरकारलाई चूनौति दिने प्रवृत्ति उचित नभएको टिप्पणी।
सुडानको डार्फर राज्यको एल फशर क्षेत्रमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्सद्वारा आक्रमण, 20 नागरिकको मृत्यु, 20 भन्दा बढी घाइते।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
सगरमाथा समाचारको साथमा।
सिमेन्ट सगरमाथा एउटै छ।
Current 3X Spicy Noodles, bold and flavorful.